प्रिय दर्शक, क्षमा चाहन्छौँ, आज इन्टरनेटले हामीलाई दुःख दिइरहेको छ। इन्टरनेट स्लो भइरहेको छ। हामीले आज पुनः पनि 4G नेटवर्कलाई प्रयोग गरिरहेका छौँ। राम्रो अवसर हुन सक्छ त्यहाँ। गइरहेछ, गोल भएको छ त्यहाँ। केराबारी गाउँपालिकाको तर्फबाट जर्सी नम्बर 11 ले उत्कृष्ट प्रहार गरेका थिए। खेलको सुरुवाती समयमै
अहिले केराबारी गाउँपालिका खेलकुद समितिले एक गोल लगाएको छ।
11 ले हो, हेरेन त नेट पो हेर्दै थिएँ। उत्कृष्ट प्रहार
लाइफ राम्रो भइरहेछ, बोल्न पाइ कि नपाइ सकदार पनि के हेर्नु।
मध्यभागमा यतिखेर पुनः अवसर हुन सक्छ त्यहाँ। जर्सी नम्बर 7 छन् सावित्रा,
ए हामी त ल।
तर फितलो प्रहार त्यहाँ। आदरणीय तमाम दर्शक महानुभावहरू, अहिलेसम्मको ताजा जानकारी केराबारी गाउँपालिकाको 1 रहेको छ भने उदयपुर 0 रहेको छ। यहाँ थ्रोको मौका प्राप्त गरेका छन्। मध्यभागमा थ्रोको मौका प्राप्त गरेको छ त्यहाँ उदयपुर एफसी। खेलको सुरुवाती समयमै केराबारी खेलकुद समितिले 1 गोल गरेको छ। त्यहाँ अफसाइड देखिएका छन्। सदीपा ब्लोन तामाङ अफसाइड देखिएका थिए। लामो प्रहार। दर्शक महानुभावहरू, उदयपुर एफसी पवित्र हाङमा कप अर्थात् यो निर्माणाधीन आत्मानन्द खेल मैदानको नयाँ तथा नौलो खेलाडीहरू रहेका छन् अर्थात् क्लब रहेको छ भने केराबारी गाउँपालिका यसअघिदेखि नै यो खेल मैदानमा अनुभव प्राप्त गरिसकेका छन्, लामो फ्रिकिक गरेका छन्, तर बल बाहिरिएको छ
भाइ पोजिसन यहाँ दिएको छैन।
छैन। दर्शक महानुभावहरू, पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको विजेताले नगद प्राप्त गर्नेछन् 1,11,166 रुपियाँ, जसका लागि स्पोन्सर गर्नुभएको छ डमर खड्का नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सभापति। अवसर हुन सक्छ त्यहाँ थ्रोको मौका प्राप्त गरेका छन् उदयपुर एफसी। लामो थ्रो, फेरि पनि अर्को थ्रो। माफ गर्नुहोला दर्शक महानुभावहरू, हामीले गोल लागेको दृश्यलाई चाहिँ देखाउन सकेनौँ। इन्टरनेटको समस्याको कारणले हामीले यतिखेर 4G लाई पुनः हामीले प्रयोगमा ल्याएका छौँ। मध्यभागमा सविता मिसपास गरेका छन्। यहाँ थ्रोको मौका प्राप्त गरेका छन्। थ्रो मध्यभागमा यहाँ अवसर हुन सक्छ उदयपुरलाई, तर विफल पारिदिएका छन् टिममेटका लागि। अवसर हुन सक्छ यहाँ फेरि पनि सविता ब्लोन 1 versus 1 मा। वाओ, गोलमा पनि परिणत हुन सकेन। त्यहाँ बल त्यहाँ आत्तिएका थिए।
तपाईँको क्यामेराको छोप्ने दिनु।
थ्रो अब थ्रो गरेका छ त्यहाँ साबिता त्यहाँ अफसाइड देखिएका छन्। कृपया सेयर गरिदिनु होला।
नेसनल खेलाडी नेसनल 11 यो।
फ्री किकको मौका प्राप्त गरेका छन् युनिका राई, लामो फ्री किक। मध्यभागमा सावित्रा नेसनल प्लेयर पनि हुन्। बल बाहिरको छ, थ्रोको मौका प्राप्त गरेका छन्। यहाँ थ्रो प्रहार गर्नको लागि तयारी देखिएका छन्। यहाँ अनुषा थेबे जर्सी नम्बर 4,
रेफ्री दाईहरू नि हाँस्दै उभिरहनु भएको छ। रेफ्री दाई तल पनि हाँस्दै उभिरहनु भएको छ।
कृपया सेयर गरिदिनु होला। कर्नर किक प्राप्त गरेका छन् केराबारी।
टिकटकको नाम पर्ने हो मेरो।
लामो बचाइदिएका छन् पञ्चकन्या एफसी उदयपुरका गोलकिपर कशिश दुमिराई।
म भर्खर यो सुरु हुँदै किन
त्यहाँ अफसाइड, सदीपा तामाङ अफसाइड थिए।
म आएको भए त होइन, एकछिनमा घोषणा गरिदिनु अर्को राई पनि आएको भनेर।
थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ उदयपुर एफसी। मनकुमार लिम्बू म काठमाडौँबाट हेरिरहेको छु भन्नुभएको छ। हामीलाई विभिन्न मुलुकबाट पनि हेरिरहनु भएको छ। बल बाहिरिएको छ। केराबारी गाउँपालिकाले 3जना नेसनल प्लेयरहरूलाई यहाँ पवित्र हाङमा कप 12 संस्करण खेलकुद प्रतियोगिताको क्वार्टर फाइनलमा उतारेका छन्। सविता पास गरेका छन्, त्यहाँ रफ भएको छ। केरेन लिम्बूलाई लडाइएको छ र फ्री किकको मौका प्राप्त गरेको छ उदयपुर।
एकजना साथीभाइ त म तल जान्छु क्या, तिनीहरूको भिडियो बनाएको।
सदीपा ब्लोन तामाङ नेसनल प्लेयर केराबारीको तर्फबाट देखिएका छन् यहाँ। सावित्रा जर्सी नम्बर 7 राइट विङ्सबाट बल बाहिरको छ, थ्रो उदयपुर थ्रो गर्दैछन् त्यहाँ मनिता तामाङ, लामो थ्रो गरे, सहज हुनेछ केराबारीका गोलकिपर कल्पना छेत्री। टिममेटको लागि बल बचाइदिएका छन् केराबारीका आरती मगरले र थ्रोको मौका उदयपुर। अवसर थियो त्यहाँ र डिबक्स नजिकैबाट थ्रोको मौका र थ्रो प्रहार गर्दैछन् सावित्रा, लामो प्रहार
ए क्यामेरा नै हेर्न
र यहाँ एउटा कर्नर किक प्राप्त गरेका छन् र कर्नर किकको लागि लेडाङका इमाराई मिडफिल्डर
अघि भारी
इमाराई यतिखेर कर्नर किक प्रहार गर्नको लागि तयारी देखिएका छन् दर्शकवृन्द।
मेरो नानीहरू पनि
इमा, तर इमाले उक्त बल भेट्न सकेनन्। थ्रो उदयपुर, इमाराई बललाई अगाडि बढाउँदै तर बल बाहिरको छ त्यहाँ,
त हौ यो उदयपुरको राईहरू
माफ गर्नुला। थ्रोको मौका
काम लागेन फेरि।
सावित्रा, सावित्राको ह्यान्डबल फ्री किक प्रहार गर्दैछन् युनिका राई। कल्पना छेत्रीलाई त्यो सहज हुनेछ केराबारीको लागि। कृपया सेयर गरिदिनु होला। Share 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 share. खेलको सुरुवाती समयमा नै केराबारी नियमित रूपमा आक्रामक देखिएका छन्। त्यहाँ लामो प्रहार त्यहाँ छन् सावित्रा, फेरि पनि 1 vs 1 मा, तर सावित्रा आत्तिएका छन्। सावित्रा मगर 1 vs 1 राम्रो अवसर थियो, अवसर गुमाइसकेका छन्। त्यहाँ फितलो प्रहार थियो, त्यहाँ पुनः गोल थप्न भने सकेन। अहिलेसम्मको ताजा जानकारी केराबारी गाउँपालिकाको 1 रहेको छ भने उदयपुर एफसी को 0 रहेको छ। त्यहाँ खेलाडी घाइते अवस्थामा देखिएका छन् र त्यहाँबाट प्राप्त गर्नेछ फ्री किकको मौका। मध्यभागमा
खेल्छु होला हौ।
लक्ष्मी जोगीलाई लडाइएको थियो त्यहाँ र फ्री किक आमो फ्री किक गरेका छन् त्यहाँ, तर टिममेटको लागि बचाइदिएका छन् युनिका राईले र अर्को थ्रो प्राप्त गरेका छन् लक्ष्मी जोगी। लामो थ्रो गरेका छन् त्यहाँ सावित्रा, लामो प्रहार गरेका छन् त्यहाँ, तर बल बाहिरिएको छ। उदयपुर बल अगाडि बढाउँदै त्यहाँ जर्सी नम्बर 23 छन्। अवसर थियो, अवसर गुमाइसकेका छन्, तर पोल खाली, तर त्यहाँ बल शिवाङ्गी स्नेहाले बललाई बाहिर हानिदिएका छन्। उदयपुर एफसी अवसर राम्रो पाएका थियो, तर अवसरलाई सदुपयोग गर्न सकेन उदयपुर एफसीले र थ्रोको मौका प्राप्त गरेको छ यतिखेर। लामो थ्रो त्यहाँ जर्सी नम्बर 4 अनुषा थेबेलाई रेफ्री, आजका रेफ्री सन्तोष चौधरीले केही प्रतिक्रिया दिएका छन् र एउटा फ्री किकको मौका प्राप्त गरेको छ उदयपुर। अस्मिता चौधरी फ्री किक प्रहार गर्नको लागि तयारी देखिएका छन् यहाँबाट। अस्मिता लामो फ्री किक, तर गोल भएको छ। उत्कृष्ट प्रहार गरेका छन् अस्मिता चौधरी, फ्री किकलाई सदुपयोग गरेको छ भने त्यहाँ केराबारी गाउँपालिका खेलकुद विकास समितिका सन्ध्या छेत्री अर्थात् कल्पना छेत्रीको सानो गल्तीले गर्दा गोल भएको छ भने अहिलेसम्मको ताजा जानकारी गर्ने हो भने दुवै टिमको नतिजा 1-1 रहेको छ।
उदयपुरले अहिले एक गोल लगाई आफ्नो खाता खोलेको छ। जर्सी नम्बर 7 ले एक गोल लगाई आफ्नो खाता खोलेको छ र दुवै टिमको अहिलेसम्मको नतिजा हेर्ने भने 1-1 गोल रहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
निश्चय पनि फ्री किकको मौकालाई सदुपयोग गरेका छन् उदयपुर एफसीले र बल प्रहार गर्दैछन् त्यहाँ कशिश दुमिराई। सविता अवसर थियो त्यहाँ, तर टिममेटको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए उदयपुरका रङ्गिला राईले। पञ्चकन्या एफसी र थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ केराबारी। थ्रो उदयपुर एफसीको तर्फबाट थ्रो प्रहार गर्दैछन् त्यहाँ अस्मिता राई क्याप्टेन। सन्जिता ब्लोन थिए त्यहाँ र अस्मिताले बचाइदिएका छन् र थ्रोको मौका प्राप्त गरेको छ फेरि पनि। मिस्टेक
हो त्यो कान्छी
मध्यभागमा बललाई नियन्त्रण गर्न नसकेपछि थ्रोको मौका प्राप्त गरेको छ यहाँ केराबारी र फेरि पनि थ्रो सावित्रा र फेरि पनि थ्रो। एउटा अवसर हुन सक्छ फेरि त्यहाँ कर्नर किक प्राप्त गरेका छन् केराबारी गाउँपालिका खेलकुद विकास समिति। कर्नर त बाहिरी हो। आदरणीय तमाम दर्शक महानुभावहरू, पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ। त्यहाँ फेरि को आजका रेफ्री सन्तोष चौधरीले जर्सी नम्बर 11 केराबारीका सदीपालाई केही जानकारी पुनः दिएका छन् र त्यहाँ फ्री किक युनिता राई लामो फ्री किक गरेका छन् त्यहाँ। फेरि त्यहाँ खेलाडी घाइते अवस्थामा देखिएका छन् र एउटा सुनौलो फ्री किकको मौका प्राप्त गरेका छन्। अर्को एउटा फ्री किक अस्मिता चौधरी मध्यभागबाट फ्री किक गर्न तयारी देखिएका छन्। अस्मिताको एक गोल नै उदयपुरलाई केराबारीसँग बराबरी पारिदिएको थियो। बल अवसर हुन सक्छ त्यहाँ, सविता मिस पास र अफसाइड, अफसाइड सदीपा ब्लोन तामाङ अफसाइड देखिएका छन्। सदीपा ब्लोन तामाङ नेसनल प्लेयर हुन्। फेरि युनिका अवसर हुन सक्छ त्यहाँ, सुनौलो अवसर हुन सक्थ्यो तर टिममेटका लागि केराबारीका अनुषा थेबे नेसनल प्लेयर विशेषतः उनले बचाइदिएका छन्, त्यहाँ राम्रो काम गरेका छन् टिममेटका लागि र एउटा कर्नर किक प्राप्त गरेका छन् त्यहाँ उदयपुर। लामो कर्नर अवसर हुन सक्थ्यो र बल बाहिरिएको छ। फेरि पनि थ्रोको मौका मध्यभागमा अवसर हुन सक्छ केराबारीलाई र त्यहाँ कर्नर किक प्राप्त गरेका छन् केराबारीको तर्फबाट। कर्नर किक प्रहार गर्नको लागि तयारी देखिएका छन् इमाराई। लामो कर्नर किक र फ्री किक अफसाइड देखिएका छन् यहाँ उदयपुर र फ्री किक प्रहार गरिरहेका छन् यहाँ दिव्या मगर। डिफेन्स लामो प्रहार तर सिधै पञ्चकन्या एफसीका गोलकिपर। अवसर हुन सक्छ फेरि पनि त्यहाँ र त्यहाँ बचाइदिएका छन् लक्ष्मी जोगी र थ्रोको मौका प्राप्त गरेको छ उदयपुर।
अवसर, त्यहाँ फ्री किकको मौका केराबारीलाई र दिव्या मगर डिफेन्स, लामो फ्री किक प्रहार गरेका छन् त्यहाँ कशिश राई गोलकिपर उदयपुर एफसी, माफ गर्नुहोला पञ्चकन्या एफसी। मध्यभागमा दिव्या, मध्यभागमा बल अगाडि बढाउँदै अवसर हुन सक्छ त्यहाँ, तर त्यहाँ सुनौलो अवसर थियो, युनिका राई थिए, तर बललाई अगाडि बढाउन भने सकेनन् र पुनः थ्रो। यहाँ सदीपा बल अगाडि बढाउँदै, तर सदीपालाई त्यति सहज पनि भइरहेको छैन यहाँ। दर्शक महानुभावहरू, पवित्र कप 12औं संस्करण खेलकुद प्रतियोगिताको
खेलको समय मध्यान्तर हुन 1 मिनट बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
1 मिनट समय थप गरिएको छ। सदीपा, सावित्रा, सदीपा त्यो अफसाइड थिए। पवित्र कप 12औं संस्करण खेलकुद प्रतियोगिताको विजेताले नगद प्राप्त गर्नेछन् 1,11,166 रुपियाँ, जसका लागि स्पोन्सर गर्नुभएको छ नेपाली काङ्ग्रेस जिल्ला सभापति डम्बर खड्काज्यूले। यसै गरी उपविजेताका लागि 66,166 रुपियाँ नगद प्राप्त गर्नेछन् भने त्यसको लागि स्पोन्सर गर्नुभएको छ गुरु आश्रम कृषि तथा गुरु आश्रम निजी गुरु आश्रम कृषि समिति हङकङले स्पोन्सर गरेको छ। समय मध्यान्तर भएको छ। हामीलाई कुन कुन देशबाट हेरिरहनु भएको छ कृपया कमेन्ट गरिदिनु होला।
सम्पूर्ण खेलप्रेमी दर्शक मानिसहरू, अहिले भइरहेको खेल पञ्चकन्या एफसी उदयपुर भर्सेस केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीचको खेलको मध्यान्तर भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। तसर्थ उक्त खेलको अहिलेसम्मको नतिजा हेर्ने भने 1-1 को बराबरीमा खेलको मध्यान्तर भएको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय खेलप्रेमी दर्शक मानिसहरू, हामीसँग अन्य विभिन्न अतिरिक्त खेलहरू रहेका छन्, जस्तै म्याराथोन, पक्लुङ, लौडा तान्ने, म्युजिकल चेयर, हाँडी फुटाउने, घाग्रे दौड, फुलमाला दौड, तान गुन्द्री बुन्ने, चम्चा दौड, सियो धागो उन्ने, कराते लगायत विविध खेलहरू रहेका छन्। उक्त खेलहरूमा यहाँहरू सहभागी हुन चाहनुहुन्छ भने यसै आयोजक कमिटीलाई भेट गरिदिन यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसरी नै म्याराथोन अतिरिक्त खेलहरू फागुन 2 गतेको दिनै हामीले खेलाइसक्ने यहाँलाई जानकारी गराउन चाहन्छौँ। म्याराथोन म्याराथन फाइनलको बिहानै हामीले खेलाउने यहाँलाई जानकारी गराउँदै अन्य अतिरिक्त खेलहरूलाई 2 गते नै खेलाइसक्नु पर्ने भएकोले यहाँहरू जो कोही यस खेलमा सहभागी हुन चाहनुहुन्छ भने आयोजक कमिटीलाई भेट गरिदिनु, यहाँलाई भेट गरी आफ्नो नामले चढाइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीलाई विभिन्न देश विदेशबाट आर्थिक, सामाजिक, शारीरिक, मानसिक रूपमा साथ र सहयोग पुर्याइराख्नुहुने आदरणीय सहयोगी महानुभावज्यूहरू, हामी निरन्तर निरन्तर 12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078लाई खेलाइराखेका छौँ। उक्त खेलहरू निरन्तर खेलाइराख्ने क्रममा आज छैटौँ दिनको आज दोस्रो चरणको दोस्रो दिनको पहिलो खेल पञ्चकन्या एफसी उदयपुर भर्सेस केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीचको खेलको मध्यान्तर भएको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। हामीलाई प्राविधिक सहयोगका निमित्त फुटबल सङ्घ इलामले सहयोग गरेको छ र त्यसरी नै आदरणीय खेलप्रेमी दर्शक मानिसहरू, हामीलाई विभिन्न देश विदेशबाट धेरैभन्दा धेरै सहयोग गरिराख्नु भएको छ। आदरणीय सहयोगी महानुभावहरूलाई हामी आयोजक कमिटीको तर्फबाट यहाँलाई धेरै धेरै गुणगान भन्न चाहन्छौँ र त्यसरी नै फेरि पनि यहाँ सहयोगीहरूको नामले यहाँ मेरो हातमा परेको छ। मिना कुमारी खुरुम्बाङ कटुवा माङ्सेम 3 मणिपुर इलाम 1066, आशा खपाङ्गी पालुङ्गा माङ्सेम 5 इलाम 1066, पिठाकोटे सरसोता खपाङ्गी मगर माङ्सेम 5 इलाम 1066, नेमाङ देवकला शेर्मा माङ्सेम 5 मिक्तोङला 1066, त्यसरी नै कुरुम्बाङ तुला हर्क लिम्बू माङ्सेम 5 छेसेला इलाम 1100, लावती धनकुमारी लिङदेन दमक हाल युके नगद 1066 र त्यसरी नै तिलिङ चोङबाङ तुलसा माङ्सेम 5 भाल्टर इलाम 1066 गरी हामीलाई धेरैभन्दा धेरै देश विदेशबाट हामीलाई यस 12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078लाई सुसम्पन्न गर्नका निमित्त साथ र सहयोग पुर्याइराख्नु भएको छ। यहाँहरू सम्पूर्ण सहयोगी हातहरूमा फेरि पनि हामीसँग अन्य अझै खेलहरू रहेका छन्, उक्त खेलहरू खेलाइराख्नेछौँ। उक्त अवधिभर यहाँले हामीलाई 12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078लाई सम्पन्न गर्नका निमित्त आर्थिक, सामाजिक, शारीरिक, मानसिक रूपमा यहाँले साथ र सहयोग पुर्याइदिनु हुने यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यसरी नै हामीलाई खेल सञ्चालन अवधिदेखि अहिलेसम्म निरन्तर रूपमा साथ र सहयोग पुर्याइराख्नुहुने श्री फाल्गुनन्द बोर्डिङ स्कुल माङ्सेबुङ 5 लासीबुङ इलामका विद्यार्थी सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै हामीलाई यसरी नै निरन्तर साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। र त्यसरी नै हामीलाई 12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078लाई सभ्य अनि भव्य तरिकाले सुसम्पन्न गर्नका निमित्त स्वास्थ्य कर्मीको कार्यनिर्वाह गरिराख्नुहुने स्वास्थ्य कर्मी हुनुहुन्छ सुनिल बुढाथोकी। र त्यसरी नै हामी आज दोस्रो चरणको अन्तिम खेल यानि कि क्वार्टर फाइनलको अन्तिम खेल पञ्चकन्या एफसी उदयपुर भर्सेस केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीचको खेल को मध्यान्तर भएको छ र अहिलेसम्मको नतिजा 1-1 को बराबरीमा मध्यान्तर भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। ममतामाई किराँत धर्म गुरुआमा मुइको मङ्सी मामाङ साबा भुक्तामा लिङदेन ज्यूको 66औं शुभ जन्मोत्सवको पावन अवसरमा आयोजित 12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078 को आज हामी छैटौं दिनमा छौँ। आज छैटौं दिनको आजको खेल दोस्रो चरणको दोस्रो दिनको पहिलो खेल पञ्चकन्या एफसी उदयपुर भर्सेस केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीचको खेल मध्यान्तर भएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। यसै 12औं पवित्र कप 2078 को प्रथम पुरस्कार रहेको छ 1,11,166 रहेको छ भने दोस्रो नगद पुरस्कार रहेको छ 66,166 रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र हामीलाई 12औं पवित्र आत्मा कप खेलकुद प्रतियोगिता 2078लाई प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ डम्बर खड्का, नेपाली काङ्ग्रेस इलाम जिल्ला सभापति हुनुहुन्छ। र त्यसरी नै यस खेललाई सभ्य अनि भव्य तरिकाले सुसम्पन्न गर्नका निमित्त विभिन्न देश विदेशसम्म पुर्याउनका निमित्त हामीलाई लाइभका निमित्त भर्चुअल कनेक्टिङ किराँत र माङसेबुङ खबरले हामीलाई अत्यन्तै साथ र सहयोग पुर्याइराख्नु भएको छ। र त्यसरी नै आदरणीय खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरूमा हाम्रो खेललाई तपाईँहरूको आफ्नो आफन्त समक्ष पुर्याउन चाहनुहुन्छ भने भर्चुअल कनेक्टिङ किराँतको फेसबुक पेजमा गई 12औं पवित्र आमा कप सर्च गरी यस खेलको लाइभ हेर्नका निमित्त पनि अनुरोध गर्न चाहन्छौँ। त्यसरी नै माङसेबुङ खबर युट्युब च्यानलमा पनि गई उक्त युट्युब च्यानलबाट तपाईँले लाइभ हेर्नका निमित्त पनि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र फेरि पनि हामीलाई यहाँ सहयोगी महानुभावज्यूले यहाँ नामावली उपलब्ध गराउनु भएको छ। भालु साम्बाङ निर्मला देवान माङसेबुङ 5 लासेबुङ इलाम 1166। र यसरी नै विभिन्न देश विदेशबाट हामीलाई साथ र सहयोग पुर्याइराख्नु भएको छ। यहाँहरू सम्पूर्ण सहयोगी महानुभावहरूलाई यसरी नै साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ। त्यसरी नै प्रथम पुरस्कार प्रायोजक हुनुहुन्छ नेपाली काङ्ग्रेस जिल्ला इलाम सभापति हुनुहुन्छ श्री डम्बर खड्का 1,11,166 भने गुरुनिजी आश्रम कृषि सचिव समिति हङकङको तर्फबाट दोस्रो नगद पुरस्कार प्रायोजक गर्नुभएको छ 66,166। र त्यसरी नै गुरु निजी सचिवालय सचिव श्री टङ्क लिङ्गदेनज्यूको तर्फबाट रु 1 लाख सहयोग गर्नुभएको छ। र त्यसरी नै मूल समारोह समितिको तर्फबाट रु 2 लाख र त्यसरी नै राज्य सरकार माङसेबुङ 5 इलाम हाल हङकङबाट 5,166। सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरूमा हाम्रो खेललाई विभिन्न देश विदेशबाट साथ र सहयोग पुर्याइराख्नु भएको छ। त्यसरी नै धनराज केरुङ फालेलुङ गाउँपालिका पान्तर हाल साउदी अरब नगद 10,000, बुङचेन राई देविका साउदेन माङसेबुङ 5 लासेबुङ इलाम 5,166, रिता मापाङ माङसेबुङ 5 नामतोक्ला हाल हङकङ 5,166, सोमाङबाङ माङसेबुङ 5 इलाम हाल मलेसिया 5,166। र त्यसरी नै तलङ नरकुमारी पाएम माङसेबुङ 5 इलाम 5,166, चन्द्रकला पाएम सिंह पेदाब 3 तेह्रथुम 5,166। त्यसरी नै गुरु प्रवक्ता हुन्छ दिल्लीराम चामलिङ माङसेबुङ 5 इलाम 5,166, ओम केरुङ पत्री शनिश्चरी नगरपालिका 3 मोरङ 5,066। त्यसरी नै मिनेन्द्र शेर्मा माङसेबुङ 5 इलाम त्यसरी नै व्यवसाय हुनुहुन्छ उहाँको तर्फबाट 5,566। सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामीलाई धेरैभन्दा धेरै यसरी नै साथ र सहयोग पुर्याइराख्नु भएको छ। यसरी नै साथ र सहयोग हामी अपेक्षा गर्दछौँ।
आउनु त आयो नि, सोलो छ। यो ठिक छ, 4G नै राम्रो देखिएको छ।
आदरणीय खेलप्रेमी दर्शक मानिसहरू, 12औं पवित्र आत्मा कप खेलकुद प्रतियोगिता 2078 को आज हामी छैटौं दिनमा छौँ। आज छैटौं दिनको आजको खेल पञ्चकन्या एफसी उदयपुर भर्सेस केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीचको खेलको मध्यान्तर भएको छ र आदरणीय खेल प्रेमी मानवजीहरू, खेलाडीजीहरू, यहाँहरू अतिरिक्त खेलहरूमा सहभागी हुन चाहनुहुन्छ भने आयोजक कमिटीलाई भेट गरी आफ्नो नाम टिपाइदिनु यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यहाँ कमेन्ट आइरहेको छ, पञ्चकन्यालाई देखाउनु अरे, पञ्चकन्यालाई देखाउनु अरे।
हामीसँग अतिरिक्त खेलहरू रहेको छ म्याराथन, पक्लुङ, लडा तान्ने, म्युजिकल चेयर, हाँडी फुटाउने, घाग्री दौड, फुलमाला दौड, तानगुन्द्री बुन्ने, चम्चा दौड, सियो धागो उन्ने र कराते लगायत विविध खेलहरू पनि रहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो मिति 2078 साल माघ महिनाको 24 गतेबाट सञ्चालन भएको 12औं पवित्र हाङमा कप खेलकुद प्रतियोगिता 2078 को आज हामी छैटौं दिनमा छौँ। हाम्रो माघ 24 गते भएको खेल माङसिमङ गाउँपालिका इलाम भर्सेस श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी शनिसरी बीच भएको खेलमा माङसिमङ गाउँपालिका इलाम सेमी फाइनलमा पुग्न सफल भएको छ भने माघ 25 गते भएको खेल एपीएफसी माङसिमङ इलाम भर्सेस डिडब्लुएफसी धरान सुनसरी बीच भएको खेलमा एपीएफसी माङसिमङ इलाम सेमी फाइनल पुग्न सफल भएको छ। र त्यसरी नै माघ 26 गते भएको खेल जनता सेभेन स्पोर्टिङ क्लब सूर्योदय नगरपालिका इलाम भर्सेस कन्काई नगरपालिका झापा बीच भएको खेलमा जनता सेभेन स्पोर्टिङ क्लब सूर्योदय नगरपालिका क्वार्टर फाइनल पुग्न सफल भएको छ। र त्यसरी नै royal sporting club Damak Jhapa versus Kerabari गाउँपालिका खेलकुद समिति मोरङ बीच भएको खेलमा केराबारी गाउँपालिका खेलकुद समिति मोरङ क्वार्टर फाइनल पुग्न सफल भएको छ। र हिजो भएको खेल माघ 28 गते भएको खेल Janata seven sporting club Suryoday नगरपालिका Ilam versus Mount Everest sporting club Chatra Sunsari बीच भएको खेलमा Janata seven sporting club Sunapa Ilam semi final पुग्न सफल भएको छ भने आजको खेल केराबारी गाउँपालिका खेलकुद समिति मोरङ भर्सेस पञ्चकन्या एफसी उदयपुर बीच भएको खेलमा मध्यान्तर भएको छ। मध्यान्तर पश्चातको खेल पनि सञ्चालन हुने हुने लागिरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। 12औं पवित्र हाङमा कप खेलकुद प्रतियोगिता 2078 को प्रथम पुरस्कार रहेको छ 1,11,166 र त्यसरी नै दोस्रो नगद पुरस्कार रहेको छ 66,166। र हाम्रो नवनिर्मित आत्मानन्द रङ्गशालामा 12औं पवित्र हाङमा कप खेलकुद प्रतियोगिता 2078 सभ्य अनि भव्य तरिकाले सञ्चालन भइरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउँदै अब भने मध्यान्तर पश्चातको खेल पनि सञ्चालन हुनै लागिरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
पासवर्डै उ भएको होइन, आफै गएको
र परम पूजनीय किराँत धर्मगुरुआमा मुइगु मङ्सी मामाङ साबा पवित्र हाङमा लेनदेनज्यूको 66औं शुभ जन्मोत्सव विशेष 12औं पवित्र हाङमा कप खेलकुद प्रतियोगिता 2078 को आज हामी छैटौं दिनमा छौँ। छैटौं दिनको आजको खेल पञ्चकन्या एफसी उदयपुर भर्सेस केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीचको खेलको मध्यान्तर पश्चातको खेल सञ्चालन हुने लागेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
के भन्छ छैन है, चलेको त्यो त्यसको काम छैन, उठाएर फ्याल्दा पनि हुन्छ। लगा त इयरफोन लगान। एमपिसी उयो तान्नु नि 100 रुपियाँले भइहाल्छ त। प्रिय दर्शक महानुभावहरू, पुनः पनि स्वागत गर्न चाहन्छौँ। हामी पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा पुनः जोडिएका छौँ। हामी यो खाली समयमा, मध्यान्तरको समयमा र खेल सुचारू भइसकेको छ। यतिखेर
मैले त थाहै पाइनँ हौ, भन्दा पनि थाहा। उयो कालु त के भएको?
यहाँ थ्रोको मौका, बललाई बचाइदिएका छन्। थ्रोको मौका प्राप्त गरेको छ यहाँ पञ्चकन्या एफसी। मध्यभागमा थ्रोको मौका प्राप्त गरेको छ यहाँ पञ्चकन्या एफसी। थ्रो उयो पासवर्ड चेन्ज गरेको रहेछ। लामो थ्रो, अवसर हुन सक्छ त्यहाँ। त्यहाँ अफसाइड अवसर, तर त्यहाँ सुनौलो अवसर थियो केराबारीलाई, तर गोल हुन सकेन। त्यहाँ लामो प्रहार गरेका छन्। थ्रोको मौका केराबारी, अवसर हुन सक्छ त्यहाँ, तर बल बाहिरिएको छ। उदयपुर लामो थ्रो, यहाँ फ्रीकिकको मौका प्राप्त गरेका छन् केराबारी। फ्रीकिक प्रहार गर्दैछन् त्यहाँ दिव्य मगर। लामो फ्रीकिक सावित्रा जुम तानेको इमाराई लामो प्रहार गरेका छन् त्यहाँ, तर पञ्चकन्या एफसीका कशिश दोमी राईले बल बचाइदिएका छन् र त्यहाँ अफसाइड। हामीलाई विश्वभरिबाट हेरिरहनुभएका तमाम दर्शक महानुभावहरू कृपया सेयर गरिदिनु होला। अवसर हुन सक्छ यहाँ र खेलाडी परिवर्तन गरिएको छ यहाँ केराबारीको तर्फबाट। जर्सी नम्बर 9 कामना राई मैदान भित्र प्रवेश गर्दैछन् भने विपना राई मैदान बाहिर। जर्सी नम्बर 8 एउटा सुनौलो अवसर फेरि टिममेटको लागि बचाइदिएका छन् त्यहाँ पञ्चकन्याका क्याप्टेन अस्मिता राईले र फेरि खेलाडी परिवर्तन गरिएको छ पञ्चकन्याको तर्फबाट। जर्सी नम्बर 9 मैदानभित्र प्रवेश गर्दैछन् दीपकला राई मैदानभित्र प्रवेश गर्दैछन् यहाँ। यसै गरी जर्सी नम्बर 11 किरण लिम्बू मैदान बाहिर। लामो थ्रो गरेका, कर्नर गरेका थिए, कर्नर किक, तर गोलमा पनि परिणत हुन सकेन र थ्रोको मौका, थ्रो प्रहार गर्दैछन् दिव्या र कल्पना छेत्री बल प्रहार गर्नको लागि त्यहाँ खेलाडी घाइते देखिएका छन्। आदरणीय तमाम दर्शक महानुभावहरू, पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। भर्चुअली कनेक्टिङ किराँतको अफिसियल फेसबुक पेजबाट हामी जोडिएका छौँ। त्यहाँ खेलाडी घाइते, त्यहाँ आशा लिम्बू घाइते देखिएका छन्, तर पुनः रिकभर र त्यहाँ फ्री किकको मौका हुन सक्छ। त्यहाँ फ्री किक प्रहार गर्दैछन् त्यहाँ दिव्या। आमो फ्री किक अवसर हुन सक्थ्यो त्यहाँ, तर गोलकिपर कशिश दोमिराई त्यहाँ घाइते देखिएका छन्। पञ्चकन्या एफसीको त्यहाँ केराबारीको तर्फबाट कामना राई थिए र कामनाले गोलमा पनि परिणत गर्न सकेनन्। अब प्रहार दिव्या लामो प्रहार गरे। कशिश दोमिराई पञ्चकन्या एफसी र यहाँ थ्रोको मौका पञ्चकन्यालाई। लामो थ्रो कामना, अवसर हुन सक्छ त्यहाँ, तर टिममेटको लागि गोलकिपर कशिश दोमी राईले बललाई उत्कृष्ट बचाउ गरेका छन्। पुनः थ्रो कामना इमा राई थिए त्यहाँ, बल बाहिरिएको छ। आशिष सङ्गम राई युरोपबाट हेरिरहेको छु भन्नुभएको छ। लामो नियमित रूपमा प्रहार गरिरहेका छन् केराबारी। त्यहाँ सावित्रा टिममेटको लागि उत्कृष्ट बचाउ, अस्मिता राई गोल क्याप्टेनले बचाएका छन् त्यहाँ। थ्रोको मौका पञ्चकन्या एफसी उदयपुर। दिव्या र बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेका छन् र यहाँ थ्रो गर्न तयारी देखिएका छन् लक्ष्मी जोगी। अवसर हुन सक्छ त्यहाँ, राम्रो अवसर थियो तर टिममेटले महत्त्वपूर्ण भूमिका निर्वाह नगरेपछि बल फेरि लक्ष्मी जोगी त्यहाँ थ्रो गर्दैछन् र कल्पना छेत्री बल बचाइदिएका छन् त्यहाँ गोलकिपर र अफसाइड देखिएका छन् मनिता तामाङ। अफसाइड देखिएका कारण त्यहाँ पञ्चकन्या एफसी र अफसाइड प्रहार गर्न तयारी देखिएका छन् दिव्या। आशिष राईले धेरै अनुरोधहरू गर्नुभएको छ, कमेन्ट्री भाइले कमेन्ट पढिदिनु भएन भनेर। लामो प्रहार गरेका छन् तर बचाउ गरेका छन् र कर्नर किक प्रहार गर्दैछन् त्यहाँ। माफ गर्नुहोला, थ्रो, अर्को थ्रो पुनः पनि प्राप्त गरेको छ लक्ष्मी जोगी। त्यहाँ थ्रो प्रहार गर्नको लागि तयारी देखिएका छन् र त्यहाँ प्राप्त गरेका छन् येलो कार्ड पञ्चकन्या एफसी। र डिबक्सको नजिकैबाट एउटा सुनौलो ह्यान्डबल सँगै सुनौलो अवसर हुन सक्छ र फ्री किक प्रहार गर्नका लागि तयारी देखिएका छन् इमाराई जर्सी नम्बर 10। सुनौलो अवसर हुन सक्छ यो। लामो फ्री किक गरेका छन् त्यहाँ र त्यहाँ उत्कृष्ट बचाउ गरेका छन् कशिश दोमिराई गोलकिपर पञ्चकन्या एफसीका। अब फेरि यहाँ अवसर हुन सक्छ, लामो प्रहार गरेका थिए तर बल बाहिरिएको छ र कल्पना छेत्री बल प्रहार गर्दै र बल बाहिरिएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, प्रदेश नम्बर 1 को माङ्सीपुङ गाउँपालिका वडा नम्बर 5 स्थित निर्माणाधीन आत्मानन्द खेल मैदानमा भइरहेको पवित्राङ्गमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ। पञ्चकन्या पुनः अफसाइड देखिएको छ। मनिता तामाङ मध्यभागमा हामीलाई विश्वभरि रहेर हेरिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई कृपया सेयर गरिदिनु होला। लामो प्रहार र एउटा थ्रोको मौका फेरि पनि लक्ष्मी जोगे थ्रो प्रहार गर्दै त्यहाँ अवसर हुन सक्छ, त्यहाँ प्रहार गरेका थिए। उत्कृष्ट बचाउ टिममेटको लागि एउटा कर्नर किक प्राप्त भएको छ। फेरि कर्नर किक प्रहार गर्नको लागि तयारी देखिएका छन् इमा राई, जर्सी नम्बर 10। लामो प्रहार गरेका छन् त्यहाँ, उत्कृष्ट बचाउ पुनः पनि टिममेटको लागि कशिश दोमी राई निकै आफ्नो खेल प्रदर्शन गरिरहेको छ त्यहाँ गोलकिपर पञ्चकन्या एफसीको तर्फबाट। अवसर हुन सक्छ यहाँ जर्सी नम्बर 7 छन् अस्मिता चौधरी, उत्कृष्ट बचाउ डिफेन्डर डिफेन्सको लागि दिव्या मगरले टिममेटका लागि बचाउ गरेका छन् केराबारीको तर्फबाट। यदि दिव्याले त्यसो नगर्ने हो भने गोल हुन सक्थ्यो त्यहाँ र थ्रोको मौका प्राप्त गरेका छन्। अर्को एउटा सुनौलो थ्रो आशा सावित्रा त्यहाँ छन्, सुदीपा गोल अगाडि बढाउँदै तर गोल हुन सकेन। फेरि पनि सुदीपा त्यहाँ आत्तिएको देखिएको छ। जर्सी नम्बर 11 सदीपा ब्लोन तामाङ नेसनल प्लेयर हुन्, तर उनले पुनः पनि गोल गर्न भने सकेनन्। र फेरि थ्रोको मौका लक्ष्मी इमा, त्यहाँ खेलाडी लडाइएको छ र एउटा फ्री किकको मौका, फ्री किक प्रहार गर्दैछन् Divya Magar, defence jersey number 16। लामो फ्री किक तर बल सिधै बाहिरिएको छ, बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ उदयपुर पञ्चकन्या एफसी। अहिलेसम्मको ताजा जानकारी दुवै टिमको 1-1 रहेको छ दर्शक महानुभावहरू। र थ्रो दिव्या गर्दैछन् थ्रो, एउटा फ्री किक प्रहार गर्दैछन् इमा राई, मिडफिल्डर इमा राई फ्री किकको तयारीमा देखिएका छन्। लामो फ्री किक फेरि पनि बचाइदिएका छन् टिममेटका लागि। अस्मिता चौधरीले त्यहाँ उत्कृष्ट बचाउ गरेका छन् पञ्चकन्या एफसी उदयपुर। र एउटा कर्नर किक र कर्नर किक प्रहार गर्दैछन् त्यहाँ सावित्रा। लामो कर्नर, उत्कृष्ट बल थियो, तर आज निश्चय पनि गोल भने गर्न सकिरहेको छैन। आदरणीय तमाम दर्शक महानुभावहरू, पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ। अवसर हुन सक्छ त्यहाँ, उत्कृष्ट अवसर हुन सक्छ, तर त्यहाँ कामनाले बललाई नियन्त्रणमा लिन सकेनन् र थ्रो लक्ष्मी, लामो थ्रो, कामना बललाई फेरि एउटा कर्नर किक प्राप्त गरेका छन् त्यहाँ, माफ गर्नुहोला, थ्रोको मौका प्राप्त गरेका छन्। लामो थ्रो, थ्रो लक्ष्मी, कशिश राई, इमा कामना, तर थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ। थ्रो प्रहार गर्दैछन् लक्ष्मी जोगी।
गेम त यतैपट्टि हुँदैछ त नि।
मध्यान्तरपछि नियमित रूपमा दबाबमा राखेको देखिन्छ यहाँ, तर उत्कृष्ट गोल भने गर्न सकिरहेको छैन। लामो टिममेटको लागि बचाउ गरेका छन् जर्सी नम्बर 14 कशिश दुमी राई, टिममेटको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। यहाँ अवसर हुन सक्छ, अस्मिता बल अगाडि बढाउँदै अस्मिता चौधरी, तर विफल पारिदिएका छन्। थ्रोको मौका प्राप्त गरेको छ त्यहाँ, मिसपास। सुदीपा बल अगाडि बढाउँदै, तर उत्कृष्ट बचाउ, फेरि अर्को एउटा सुनौलो कर्नर किकको प्राप्त गरेको छ। कर्नर किक गर्नको लागि तयारी देखिएका छन् त्यहाँ सावित्रा। लामो कर्नर किक, तर यो पनि अवसर गुमाएको छ त्यहाँ। थ्रो बल बाहिरिएको छ त्यहाँ, बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ उदयपुर र पुनः पनि थ्रो प्रहार गरिरहेका छन्। लामो थ्रो, अवसर हुन सक्छ। सुदीपा बल अगाडि बढाउँदै लामो प्रहार गरेका थिए र उत्कृष्ट गोल गरेका छन्। उत्कृष्ट गोल, फेरि पनि सुदीपाले अर्को एउटा सुनौलो गोल गरेका छन्।
अहिले खिराबारी गाउँपालिका खेलकुद समितिले एक गोल लगाई फेरि पनि आफ्नो टिमलाई अग्रता
सदीपा ब्लोन तामाङ राष्ट्रिय नेसनल प्लेयर हुन्।
हासिल गरेको छ।
उनले गरेको उत्कृष्ट प्रहार नै गोलमा परिणत भएको छ।
अहिलेसम्मको नतिजा फेरि पनि 2-1 को खेलमा 2-1 को खेल भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
निश्चय पनि यो गोललाई लिनको लागि अस्मिता अर्थात् कशिश दुमिरालाई निकै गाह्रो नै महसुस भएको थियो। नेसनल प्लेयर सदीपाको आज खेलको सुरुवाती समयमा नै सदीपाले एक गोल गरेको थियो भने फेरि पनि मध्यान्तरपछि अर्को गोल थप्न सफल हुँदै अहिलेसम्मको ताजा जानकारी भन्ने हो भने पञ्चकन्या एफसी 1 रहेको छ भने केराबारी खेलकुद समिति 2 रहेको छ। उत्कृष्ट प्रहार गरेका थिए सदीपाले र थ्रोको मौका प्राप्त गरेको छ त्यहाँ कामना। अवसर हुन सक्छ फेरि यहाँ अस्मिता चौधरी बल अगाडि बढाउँदै लामो प्रहार तर बचाइदिएका छन् त्यहाँ कल्पना छेत्री। अवसर हुन सक्छ फेरि कामना राई त्यहाँ गोल, फेरि पनि उत्कृष्ट प्रहार कामना राई,
फेरि पनि खिराबारी गाउँपालिका खेलकुद समितिले गोल लगाई आफ्नो टिमलाई अग्रतामा
कामना राईको उत्कृष्ट प्रहार, फेरि पनि कामना राई
पुर्याइराखेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको नतिजा पनि
जर्सी नम्बर 9।
3-1 को खेलमा मध्यान्तर पश्चातको खेल मध्यान्तर पश्चात खिराबारी गाउँपालिका खेलकुद समितिले 2 गोल लगाएर आफ्नो टिमलाई 3 गोलमा परिणत गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु।
अहिलेसम्मको ताजा जानकारी
मध्ये समय अब पनि खेलको समय 2 मिनट मात्र रहेको पनि यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
कति नम्बरले लगाएको?
9। आदरणीय तमाम दर्शक महानुभावहरू, केराबारी गाउँपालिकाको कामना राईको उत्कृष्ट प्रहार नै पुनः अङ्क थप भएर 3 भएको छ भने पञ्चकन्या एफसी को 1 रहेको छ।
त्यहाँ निश्चय पनि केराबारी गाउँपालिका खेलकुद समिति बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ त्यहाँ अनुषा थेबे नेसनल प्लेयर थ्रो गरिरहेका थिए मध्यभाग। निश्चय पनि हामी भन्न सक्छौँ सदीपा ब्लोन तामाङ नेसनल खेलाडी जर्सी नम्बर 11 ले प्रहार गरेको गोल निश्चय पनि त्यति सहज थिएन। अवसर हुन सक्छ त्यहाँ र टिममेटका लागि बचाइदिएका छन् अनुषा थेबे। अस्मिता चौधरी बल अगाडि बढाइरहेका छन्, अवसर सुनौलो गोल गरेका छन् र जर्सी नम्बर 5 स्नेहा शिवाङ्गी,
अहिले उदयपुर एफसीले 1 गोल लगाई
स्नेहा शिवाङ्गीको उत्कृष्ट प्रहार गोल हुँदै अहिले उदयपुर 2 रहेको छ भने समय सकिएको पनि यहाँलाई जानकारी गराउँदै
2-3 को खेलमा खेल भइरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अहिले भइरहेको खेल उदयपुर एफसी भर्सेस केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीचको खेल
अहिलेसम्मको ताजा जानकारी 2 का विरुद्ध 3 गोल लागेर केराबारी गाउँपालिका खेलकुद समिति
सकिसकेको छ। अहिलेसम्मको नतिजा हेर्ने भने केराबारीको 3 रहेको छ भने उदयपुर एफसी पञ्चकन्या एफसीको 2 रहेको पनि यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
सेमी फाइनलमा प्रवेश गरेको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, पवित्र हाङमा कप 12 संस्करण खेलकुद प्रतियोगिताको आज भएको खेलमा पञ्चकन्या एफसी उदयपुरका
आदरणीय खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरूमा हाम्रो पहिचान राष्ट्रियको साथ भन्ने मूल नाराका साथ 12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078 को आज हामी छैटौं दिनमा छौँ।
समय सकिन लागेको 2 मिनट समय थपिएको समयमा शिवाङ्गी स्नेहाले 1 गोल गरेको थियो भने अस्मिता चौधरीको उत्कृष्ट प्रहार फ्री किकलाई सदुपयोग गर्दै
दोस्रो चरणको खेल पनि आज सकिसकेको छ भने आज दोस्रो चरणको खेल पञ्चकन्या एफसी भर्सेस केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीचको खेल सकिसकेको छ र केराबारी गाउँपालिका खेलकुद समिति सेमी फाइनल पुग्न सफल भएको छ भने पञ्चकन्या एफसी उदयपुर
1 गोल गर्दै 2 मात्र भएको थियो भने खेलको सुरुवाती समयमा सदीपा ब्लोन तामाङ नेसनल प्लेयरको उत्कृष्ट प्रहारमा 1 गोल गरेको थिए र सुदीपाले पुनः मध्यान्तरपछि 1 थप्दै कामना राईको उत्कृष्ट प्रहारलाई 1 गोल गर्दै 3-2 को अग्रस्थानमा
पहिलो खेलबाटै बाहिरिसकेको यहाँलाई जानकारी गराउँदै पञ्चकन्या एफसी उदयपुरलाई खेलमा सहभागी भइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यसरी नै हाम्रो खेलमा सहभागी भइदिनु यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
केराबारी गाउँपालिका खेलकुद समितिका
र हामीसँग हाम्रो 12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078लाई विभिन्न राष्ट्रिय खेलाडीहरू यसै खेल मैदानमा उतारिराखेका छन्।
विजेता अर्थात् तेस्रो चरणको सेमी फाइनलमा प्रवेश गरेको थियो।
विभिन्न क्लबहरूले विभिन्न राष्ट्रिय खेलाडीहरूलाई यसै खेल मैदानमा उतारिराखेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
पञ्चकन्या एफसीले
र त्यसरी नै
यहाँलाई जानकारी गरिरहेको छु, यसअघि यस निर्माणाधीन खेल मैदानमा एउटा सुनौलो अवसरहरू गुमाइसकेका थिए।
र सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा
आदरणीय तमाम दर्शक महानुभावहरू,
आदरणीय खेलकुद दर्शक महानुभावहरू, हाम्रो 12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078लाई सभ्य अनि भव्य तरिकाले सुसम्पन्न गर्नका निमित्त विभिन्न देश विदेशबाट साथ र सहयोग पुर्याइराख्नु भएको सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आदरणीय तमाम दर्शक महानुभावहरू, यतिन्जेल प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद भन्दै अब पनि हामी बिदा हुनुभन्दा पूर्व
र अब पनि हामी 12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078 को आज हामी छैटौं दिनमा छौँ। छैटौं दिनको आजको खेलमा वुमन अफ the match घोषित हुनुभएको छ। पञ्चकन्या एफसी उदयपुरका खेलाडी हुनुहुन्छ। पञ्चकन्या एफसी उदयपुरका खेलाडी जर्सी नम्बर 7 अस्मिता चौधरी। अस्मिता चौधरी, तपाईँ आजको वुमन अफ the match घोषित हुनुभएको छ। कृपया आफ्नो पुरस्कार ग्रहणका निमित्त अघि बढिदिन यहाँलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ।
आजको वुमन अफ the म्याचको लागि उत्कृष्ट खेलाडी पञ्चकन्या एफसी उदयपुरका अस्मिता चौधरी घोषित हुनुभएकोले
अस्मिता चौधरी। जर्सी नम्बर 7 कृपया आफ्नो पुरस्कार ग्रहणका निमित्त यसै मञ्चमा उपस्थित भइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्दै आगामी खेलको लागि उत्तरोत्तर प्रगतिको कामना सहित
त्यसरी नै पुरस्कार वितरणका लागि आयोजक कमिटीका अध्यक्ष त्यसरी नै सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
क्यामेरा उता घुमाऊ।
र आज भएको खेल पञ्चकन्या एफसी उदयपुर भर्सेस केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीचको खेलमा भएको खेलमा केराबारी गाउँपालिका खेलकुद समिति मोरङ सेमिफाइनल पुग्न सफल भएको छ। र त्यसरी नै पञ्चकन्या एफसी उदयपुरका खेलाडी जर्सी नम्बर 7 अस्मिता चौधरीलाई पुरस्कार वितरण भइरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउँदै कृपया खेलाडीज्यूको स्वागत सम्मानका निमित्त तालीले सम्मान जनाइदिनु सम्पूर्ण हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आदरणीय तमाम दर्शक महानुभावहरू, पञ्चकन्या एफसी उदयपुरका
र भोलि हुने खेल, भोलि हुने तेस्रो चरणको खेल
उत्कृष्ट खेलाडी अस्मिता चौधरीलाई यतिखेर पुरस्कार वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाइरहेका हामी जानकारी गराउन चाहन्छौँ।
माक्सुमा गाउँपालिका 11 भर्सेस जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम बीचको खेल हुने यहाँ सम्पूर्णलाई जानकारी गराउँदै आदरणीय खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरूमा भोलिको खेलमा पनि आज जसरी नै उपस्थित हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यतिखेर स्वागत सम्मान भइरहेको यहाँहरूलाई जानकारी गराउँदै
अहिले पुरस्कार वितरण धमाधुम भइरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। रामेटार प्रहरी चौकी इन्चार्जज्यूको हस्तबाहुलीबाट पुरस्कार वितरण भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र हाम्रो पहिचान राष्ट्रिय निशान बनेर नाराका साथ मैदान 2078को आगामी छैटौँ दिनको कार्यक्रमको समय पनि यही सकिएको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण दर्शक महानुभावहरूलाई। आजको प्रत्यक्ष प्रसारणबाट क्यामेरामा मङ्गल सिंह लाउतीलाई धेरै धेरै धन्यवाद भन्दै हामी दुवैजना बिदा हुन चाहन्छौँ। सेवारो।